सुन्नु न, तपाईँलाई बिहे अघिको जिन्दगी रमाइलोको बिहे पछिको?
भन्न। बिहे अघि।
के अरे?
बिहे अघिको पनि काहीँ जिन्दगी रमाइलो हुन्छ? त्यस्तो पनि जिन्दगी थियो। आवारा केटाहरूसँग हिँडो डुलो खायो, न खानको टुङ्गो न सुत्नको टुङ्गो, त्यस्तो बेगारी जिन्दगी पनि काहीँ हुन्छ? हेर त बिहेपछि कति आनन्द छ, बेलामा घर आयो, बेलामा काममा गयो, ए आनन्दसँगले बुढीलाई पनि काममा सघायो होइन।
अनि त?
यो भाँडा माझेर चाहिँ यो त पोछा हान्नु कि के गरौँ?
पहिले भाँडा माझेर पोछा हान्नु।
हो?
अँ।
ए बिहेपछि त कम्ती रमाइलो हुन्छ र कम्ती मजा आउँछ र अनि।
लु म यहाँ चिया खाँदै गर्छु कि, अनि यो सस्पेन पनि मस्काइहाल्नु है।
मिलिमिली काम गऱ्यो, मिलिमिली काम गऱ्यो।
ल ल।
अब यति हो, यति हो भाँडा, यति हो।
अब यहाँ चिया खाएको सस्पेन ल्याइन्छ अनि त्यति हो, भरे बेलुकाको त भरे नै हुन्छ।
बिहे अघि हेर न त आवारा जस्तो जिन्दगी, कुनै ठेगान छैन, केही छैन होइन। अहिले कस्तो व्यवहारमा फसेर आनन्द आफ्नो गृहस्थीमा कति मजा आइरहेको छ। यस्तो लफङ्गा पनि कोही गर्छन्?
ल ल ल मस्काइहाल्नु चाँडो चाँडो चाँडो।
हँ?
अनि पोछा लाउनु छ, सबै घर फोहोर भएको छ क्या, अनि लुगा पनि एकारी धोएको छु, त्यहाँ भिजाएको छु।
ए ल, लुगा चाहिँ मिलिमिली धुम ल, मिलिमिली गरौँ न, केही फरक पर्दैन।
के अरे?
मिलिमिली गरौँ न, केही फरक पर्दैन क्या।
होइन मैले मात्रै घरको काम गर्नुपर्छ, त्यति लुगा धुन सक्नुहुन्न तपाईँले?
हुन्छ हुन्छ हुन्छ।
अचम्म छ बा।
ती दिन सम्झेर आँसु, आँखाबाट आँसु आउँछ, के गर्न। फेरि कहाँ आउँछ र घुमेर त्यो तन्नेरीको उमेर, त्यो बिहा नभएको उमेर।